Welcome back to another video. So आजको भिडियो चाहिँ मैले घरमै सुट गरिरहेको छु। सो आजको भिडियो चाहिँ specially focused on my helmet हैन। सो मैले पहिला कुन हेलमेट युज गर्थेँ र अहिले मैले नयाँ किनेको हेलमेट चाहिँ कुन हो र के पर्पोजको लागि किनेको भन्नेवाला लाइनमा छ। सो मैले पहिला युज गर्ने हेलमेट चाहिँ AGV को K3 भन्ने मोडल हो। सो अहिले पनि ब्रान्ड न्यू कन्डिसनमै छ, तर यो मोर अफ स्पोर्ट्स हेलमेट जस्तो भयो। अनि मैले अहिले KTM Adventure 250 चलाउने भएको भएर चाहिँ मलाई ड्युल स्पोर्ट हेलमेट चाहिरहेको थियो कि, अनि त्यही भएर चाहिँ मैले अहिले नयाँ LH2 को एक्सप्लोरर भन्ने सिरिजको चाहिँ हेलमेट किनेको छु। सो यो हेलमेट देखाउनुभन्दा अगाडि चाहिँ मलाई यो मेरो पुरानो AGV K3 को चाहिँ हल्का यसको बारेमा केही भन्नु मन थियो हैन। सो मैले किन्नु बित्तिकै कोटिङहरू गरेको भएर चाहिँ यसको अझै पनि हेऱ्यो भने त्यो साइनहरू अनि त्यसपछि स्क्र्याचेसहरू पनि धेरै छैन हैन। सो कोही मान्छेले यो मैले 5 वर्ष अगाडि किनेको भनेर भन्दाखेरि पत्याउँदैन कि यस्तो नयाँ यस्तो 5 वर्षदेखिको हेलमेट यस्तो नयाँ हुन्छ त भनेर धेरैजनाले सोध्नुहुन्छ हैन। अनि त्यो भएर चाहिँ खासै केही पनि गएको छैन। सो हल्का यहाँनिर यो लेदर जस्तो एउटा मेटेरियल चाहिँ हल्का निस्केको छ। यो भनेको त हामीले यसरी राख्छ नि त, कतिपय ठाउँमा गएर यसरी राखिरहेको हुन्छ भन्ने भयो। त्यो बाहेक अरू चाहिँ खासै केही पनि भएको छैन हैन। अनि मैले अहिले एडभेन्चर बाइक चलाउने भएको भएर चाहिँ मलाई एउटा नयाँ हेलमेट चाहिरहेको थियो। सो यो चाहिँ मैले हिजो गएर हेलमेट्स नेपालमा सो मैले हेरिरहेको थिएँ, धेरै अप्सनहरू हेरेँ हैन। सो AGV पनि ड्युअल स्पोर्ट हेलमेटहरू हेरेँ, तर त्यो मेरो बजेटभन्दा फार हुन्छ नि, कति धेरै महँगो थियो कि। सो 1 लाख 1,50,000 त्यो रेन्जमा थियो। अब आफूलाई मनपर्नेवाला चाहिँ सो मलाई चाहिँ ठिक्कको भनौँ न, ठिक्कको लेभलको एउटा हेलमेट चाहिरहेको थियो, जुन चाहिँ भनौँ अराउन्ड 30-40 को रेन्जको हैन। अनि त्योवाला हेलमेट हेर्दै गर्दाखेरि चाहिँ मैले मार्केटमा भेटेको बेस्ट अप्सन भनेको चाहिँ LH2 को एक्सप्लोरर भन्ने हेलमेट हो। सो मैले अहिलेसम्म त्यो खोलेको छैन कि, हेर्न त हेरिसकेँ हैन। सो मैले हिजो हेलमेट्स नेपालबाट यो किनेर लिएर आएको हो। अनि हेलमेट्स नेपालबाट किनेर ल्याउँदै आउँदा गर्दाखेरि मैले बक्स चाहिँ ल्याइनँ हैन। बक्स चाहिँ अब त्यो घरमा ल्याएर पनि बेकार हुन्छ। सो यसमा एउटा ब्याग हुन्छ, बक्सभित्र चाहिँ एउटा ब्याग हुन्छ। सो यो ब्याग भयो, हेरौँ है त कस्तो छ के छ भन्नेवाला लाइनमा। सो मैले पनि राम्रोसँग खोलेर चाहिँ हेरेको थिएन है। सो हेलमेट चाहिँ यो भयो है। सो ब्यागभित्र चाहिँ के के आउँछ भनेर सो देख्न सक्नुहुन्छ। एउटा पिन लक आउँछ, पिन लक खोलेर हेरौँ पिन लकभित्र पनि के के छ है। अब म ब्यागलाई यता साइडमा राखिदिन्छु, हेलमेटलाई यता साइडमा राखिदिन्छु है। यो चाहिँ रिफ्लेक्सनहरू, सो हेलमेटमा टाल्नको लागि यस्तो स्टिकरहरूमा रिफ्लेक्सनहरू छ। सो अर्को भनेको चाहिँ हेलमेटको लागि एलन की जस्तो छ है एउटा, यो सानो, जस्तै तपाईँलाई यो हेलमेटभित्रको एउटा नटहरू केही गर्नु पर्यो भन्नेवाला लाइनमा। सो यो चाहिँ मोस्ट प्रोभाब्ली त्यो हेलमेट तलपट्टि राख्दाखेरि चाहिँ हामीले युज गर्ने कुसन हुन्छ नि, त्यो जस्तो लाग्यो मलाई हो। जस्तै यो चाहिँ फुल्लाएर सो यहाँबाट हावा हाल्ने ठाउँ छ। सो यहाँबाट हावा हालेर अलिक पछि ट्राई गरौँला है। सो यसलाई कसरी हावा हाल्छ। सो यो चाहिँ फुल्लिन्छ। सो फुल्लिसकेपछि चाहिँ यसलाई यो यस्तो वाला हुन्छ कि सो हामीले घाँटीमा राख्छौँ नि त्यस्तै गरेर हो, तर यो चाहिँ भुइँमा राख्ने भयो। सो भुइँमा राखेर सो यसरी चाहिँ हेलमेट चाहिँ तपाईँले यहाँ यसरी राख्न सक्नुहुन्छ। यसले चाहिँ मजाले सेप दिन्छ, प्लस यो तलको जुन यो पार्ट छ यसलाई चाहिँ मजाले प्रोटेक्ट गर्छ हैन। त्यसको लागि चाहिँ LH2, यहाँ चाहिँ LH2 लेखेको ब्रान्डिङ गरेको छ है। हेलमेट सपोर्ट भन्ने रहेछ। सो यहाँ देख्न सक्नुहुन्छ हेलमेट सपोर्ट भनेर छ। त्यो एउटा भयो। सो यो मेटेरियलहरू पनि क्या प्रिमियम लेभलको छ कि है। सो अर्को त यो पिन लक भइहाल्यो है। जाडो सिजनहरूमा चाहिँ त्यो बाफिन्छ नि त धेरै। सो गर्मी सिजनमा चाहिँ खासै धेरै प्रब्लम हुँदैन, जाडो सिजनमा चाहिँ बाफिने भएको भएर कतै ट्राभलहरू गर्दै गर्दाखेरि पानी पर्दाखेरि त्यो भित्र बाफिन्छ नि त। सो यो लगायो भने चाहिँ बाफिँदैन। सो अहिले चाहिँ म लगाउँदिनँ होइन, किनभने चाहिँ अहिले गर्मी नै छ नि त। सो यो चाहिँ म जाडो सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ लगाइदिन्छु। सो यो हेलमेटमा पनि थियो त्यो है, तर त्यो पछि मैले राम्रोसँग केयर गरिनँ कि, अनि 2 वर्ष जति चाहिँ मैले भित्र लगाएको थिएँ। सो पछि चाहिँ त्यो धमिलो देखेर मैले राम्रोसँग रातिको बेलामा चाहिँ त्यो स्क्र्याचेस आयो भने चाहिँ उताबाट आएको लाइटले चाहिँ तपाईँको आँखाहरूमा त्यो स्प्रेड भएर चाहिँ आँखाहरूमा लाग्ने रहेछ। अनि त्यो भएर भिजिबिलिटी कम भएको हिसाबले चाहिँ मैले यसमा चाहिँ निकालिदिएँ होइन। सो मैले यसलाई पनि फेरि अर्को एउटा पिन लक हालेर चाहिँ फेरि युज गर्छु। सो यो चाहिँ मैले सिटीमा बेसिकली यो हेलमेट चाहिँ मैले अझ पनि युज गर्छु। ब्रान्ड न्यू नै छ, त्यस्तो खासै केही पनि भएको छैन। जस्ट यति हो कि मलाई त्यो एडभेन्चर बाइक भएको भएर सो एडभेन्चरसँगै हुने खालको एउटा हेलमेट चाहिरहेको भएर मैले यो हेलमेट लिएको हो होइन। अनि यो हेलमेट चाहिँ मैले मेजरली सिटी एरियाजहरूमा चाहिँ युज गर्छु। सो यो चाहिँ मैले कतै ट्राभलहरू गर्दै गर्दाखेरि लङ टुरहरूमा होइन, सो अब फोटो भिडियोहरू पनि अब यो हेलमेटमा भन्दा यो हेलमेटमा राम्रो आउँछ कि, किनभने चाहिँ यो हेलमेटको लागि चाहिँ स्पोर्ट्स बाइकहरू भएको भए चाहिँ यो हेलमेटमा दामी आउँथ्यो होइन। सो सुहाउँथ्यो पनि, यसमा पनि सुहाउन त सुहाउँछ, तर यो भयो भने चाहिँ क्या अझ नेक्स्ट लेभल खतरा पनि देखिन्छ क्या। सो त्यो भएर चाहिँ मैले यो हेलमेट लिएको। सो बक्समा भएको कुराहरू चाहिँ यति नै हो। सो यसलाई साइड लगाऊँ र हेलमेटतर्फ लागौँ है त। सो भित्रपट्टि चाहिँ अझ एउटा यो LS2 को एउटा ब्याग आउँछ। यो ब्याग चाहिँ अब यो ब्याग पनि होइन एकदम प्रिमियम लेभलकै छ। सो मैले कतै हुन्छ नि जिम सिम जाँदाखेरि, कतै फुटसलहरू खेल्न जाँदाखेरि केही क्यारी गर्नको लागि मजाले युज हुन्छ। भित्र पनि राम्रो कुसनहरू छ। कतै आउट अफ कन्ट्री ट्राभल गर्दैछ जहाँ चाहिँ रेन्टेड बाइकहरू गर्न छ भने पनि, रेन्टेड बाइक लिएर घुम्न जानुपर्ने छ भने पनि यो यसमा चाहिँ हेलमेट टक्क हाल्यो अनि त्यसपछि यसलाई ह्यान्ड क्यारी जस्तै युज गरेर सो त्यो ठाउँमा गएर गर्न पनि मिल्ने भयो। सो अब चाहिँ ढिला नगरिकन सो हेलमेट हेरौँ है। सो मेरो बाइकको कलर चाहिँ ओरेन्ज छ नि त। सो KTM Adventure 250 मैले ओरेन्ज कलरमा लिएको भएर चाहिँ सो मैले चाहिँ यो हेलमेट पनि ओरेन्ज कलरमै खोजेको थिएँ। सो मेरो साइज चाहिँ एम हो क्या। अनि यो हेलमेटहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भित्रपट्टिको सेल, यो सेल चाहिँ होइन सेम नै हुने रहेछ क्या। भित्रपट्टिको कुसनिङ हुन्छ जुन त्यो कुसनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ होइन। सो मैले भिडियोजहरू हेरेर चाहिँ के थाहा पाएँ भन्दाखेरि मैले खोजिरहेको थिएँ कि हेलमेट होइन। अनि त्यति बेला चाहिँ के भन्छ भन्दाखेरि एउटा चाहिँ एक्स्ट्रा स्मल र स्मलको लागि चाहिँ एउटा सेल आउने रहेछ। सो त्यो सेल चाहिँ सेम साइजको हुने रहेछ। अनि त्यो सेम साइजको सेलभित्र चाहिँ कुसनिङ हाल्दाखेरि चाहिँ एक्स्ट्रा स्मलको लागि अलिक बाक्लो खाले र स्मलको लागि हल्का पातलो खाले हाल्दो रहेछ। अनि त्यही गरेर मिडियम र लार्जको लागि चाहिँ एउटा सेल हुँदो रहेछ क्या। भनेपछि यो सेल चाहिँ यो फर्स्टमा हेलमेट चाहिँ यो कलरमा चाहिँ लार्जमा मात्र थियो। सो अनि अर्को कलरमा जुन चाहिँ ग्रिन कलर थियो त्यसमा चाहिँ मिडियम साइजको थियो कि। अनि मैले भित्रको कुसनिङहरू चाहिँ चेन्ज गरिदिनु नि त, त्यो मिडियम साइजको हालिदिनु अनि हेलमेटको सेल त सेम नै हुन्छ भन्नेवाला रिजनिङले गर्दाखेरि मैले हेलमेट्स नेपाललाई चाहिँ भनेको थिएँ, उहाँहरूले चेन्ज गरिदिनु भयो। सो भित्रपट्टिको कुसनिङहरू चाहिँ एम साइजको छ। अनि यो हेलमेट पनि एम साइजकै भयो, किनभने चाहिँ यसको बाहिरपट्टिको जुन सेल छ सो कार्बन फाइबर त भन्दैन, तर कार्बन फाइबर भन्दा एक स्टेप डाउनवाला जुन यो सेलभन्दा पनि यो चाहिँ अझ हल्का छ कि। सो मेरो यो हेलमेटभन्दा सो यो हेलमेट हल्का छ कि है। यो हेर्दाखेरि कस्तो बल्की देखिन्छ नि त, त्यो भएर पनि। अनि यो चाहिँ मेरो एम साइजको हेलमेट भयो। सो हेलमेटको लुक्स चाहिँ यस्तो छ है। सो अब यसमा मलाई धेरै टेक्निकल कुराहरू त थाहा छैन, तर मैले यसो रिभ्यू हेर्दै गर्दाखेरि बेस्ट बजेटमा है योभन्दा अझ LS2 को चाहिँ ड्युअल स्पोर्ट हेलमेटहरू चाहिँ 11,000 12,000देखि सुरु भएर माथिसम्म जान्छ। अब योभन्दा माथि चाहिँ कार्बन फाइबरवाला सेल पनि आउँछ कि। सो यो कार्बन फाइबर चाहिँ होइन, तर यसलाई चाहिँ सेमी कार्बन फाइबर जस्तो के भन्दो रहेछ। अनि यो हल्का चाहिँ हल्का छ है। अनि जसले गर्दाखेरि चाहिँ मैले यता अगाडिपट्टि क्यामेराहरू राखेर भिडियो सिडियो बनाउँदाखेरि सजिलो हुन्छ। सो बेसिकल्ली हेर्दाखेरि चाहिँ लुक्स वाइज चाहिँ दामी छ कि, मेरो बाइकसँग पनि दामी हुन्छ। सो मैले अहिलेसम्म ट्यागहरू चाहिँ केही पनि गरेको छैन। अनि सो LS2 को चाहिँ अब बाहिर भएको, नेपालमा चाहिँ त्यस्तो अफिसियल भनेर केही पनि छैन नि त। अनि बाहिर भएको भए चाहिँ यो चाहिँ तपाईँको 5 वर्षको वारेन्टी हुँदो रहेछ क्या। यसरी यहाँ 5 वर्षको वारेन्टी लेखेको छ है। तर नेपालमा चाहिँ 1 वर्षको मात्र वारेन्टी दिँदो रहेछ। अनि त्यो वारेन्टीभित्र चाहिँ जस्तै यो बाहिरपट्टिको ग्राफिक्सहरूमा केही हुन्छ नि बबलहरू आयो अथवा मैले फिजिकल ड्यामेज गरेको बाहेक अरू केही भयो भनेपछि चाहिँ एक्सचेन्ज अथवा यसको केही न केही गरिदिँदो रहेछ होइन। अनि त्यो बाहेक मलाई हेलमेट्स नेपालले चाहिँ एउटा हेलमेट सर्भिसिङको कुपन पनि दिएको थियो। सो अहिले दसैँ लगाएको भएर हल्का डिस्काउन्ट पनि दियो है, नत्र भने यसको चाहिँ अराउन्ड 31,000 जति पर्छ है MRP भन्ने भने चाहिँ। सो मलाई हल्का डिस्काउन्ट गरेर चाहिँ मैले 29,000मा चाहिँ यो हेलमेट लिएर आएको। सो अब यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्लियर भाइजर भयो। सो यसको यहाँनिर एउटा लक पनि छ क्या, यसरी यो लक छ। सो यो लकलाई अन गऱ्यो भने चाहिँ यसलाई यसरी खोल्न मिल्ने भयो। अनि सँगसँगै यसलाई यस्तो गरेर यति गर्ने बित्तिकै यो लक भयो कि। सो यो हेलमेट माथि जाँदैन। सो यहाँनिर यो बटन थिच्यो भनेपछि चाहिँ यो माथि जाने भयो। सो अनि अर्को भनेको चाहिँ यसको चाहिँ भित्रपट्टि पनि एउटा सन भाइजर चाहिँ दिएको छ कि। सो यसरी देख्न सक्नुहुन्छ है।
यो सन भाइजर भयो। यति भइसकेपछि चाहिँ तपाईँको यो अलिकति घाम लागेको बेलामा कुनै कुनै एउटा यस्तो टाइम हुन्छ कि बिहान घाम उदाउने र बेलुका सनसेटको टाइम भनेको चाहिँ कस्तो आँखालाई एकदम हान्छ कि, किन भनेपछि त्यो आँखा त्यो सन चाहिँ यसरी आइरहेको हुन्छ नि त। सो अरू बेला माथिबाट स्ट्रेट परिरहेको हुन्छ टाउकोमा हल्का छड्के, अनि त्यति बेला चाहिँ अलिकति 30 डिग्रीको रेन्जमा पर्छ, अनि त्यति बेला क्या दुख्छ क्या आँखाहरू। सो त्यो भएर यो क्लियर भाइजरले मात्र काम गर्दैन। सो त्यति बेला चाहिँ यो भाइजर पनि युज गर्नुपर्ने हुन्छ, अथवा बिहान अथवा दिउँसोतिरको जुन त्यो ब्राइट घामहरू हुन्छ नि त्यति बेला पनि यसले चाहिँ एकदमै धेरै हेल्प गर्छ। सो मेरो यो हेलमेटमा पनि सेम नै थियो है। सो मैले यसलाई चाहिँ कहाँ कहाँ मात्र लगिनँ। सो अब नेक्स्टमा चाहिँ मैले लङ ट्राभलहरू यताउति गर्दाखेरि चाहिँ म्याक्सिमम् युज गर्ने हेलमेट चाहिँ यो भयो। सो अरू भनेको त अब यसको भित्रको प्याडहरू सबै निकाल्न मिल्छ, एकदम इजी रिमुभेबल। अनि कुसनिङहरू पनि क्या राम्रो छ क्या। सो यो कुसनिङहरू क्या राम्रो छ, भित्रको लेदरहरूको त्यो फिनिसहरू हुन्छ नि। सो लेदर ठ्याक्कै लेदर त होइन तर जस लेदर काइन्ड अफ मेटेरियल छ, अनि जसले गर्दाखेरि चाहिँ एकदम दामी छ। सो मलाई चाहिँ एकदमै बब्बाल लागेको चाहिँ कलर कम्बिनेसन पनि हो, मेरो बाइकसँग पनि ठ्याक्क म्याच हुन्छ। सो अब अरू त त्यही नै हो, त्यस्तो टेक्निकल पार्टमा चाहिँ खासै मलाई पनि थाहा छैन हेलमेटको, तर मैले यताउति रिसर्च गर्दै गर्दाखेरि चाहिँ अराउन्ड यो 30को रेन्जमा चाहिँ यो one of the best helmet भयो। सो अर्को मैले हेरिरहेको भनेको चाहिँ आइरो भनेको थियो होइन, अनि त्यो चाहिँ तपाईँको 65,000बाट जस्तो सुरु हुने रहेछ क्या ड्युअल स्पोर्ट। अनि प्लस सो नेपालमा आउने हेलमेटहरू चाहिँ 2018को 2019को मोडलहरू हुने रहेछ क्या। अनि त्यो भनेको चाहिँ तपाईँको आएर नेपालमा नबेचिसकेपछि अलिक प्रिमियम सेगमेन्टको भयो नि त, अनि त्यो भइसकेपछि त्यसको कस्टमर साइज पनि थोरै हुन्छ, त्यो भएर नबेचिने भएको भएर सो त्यसमा हल्का सेलहरू लाएर तपाईँको 55,000सम्म आउने रहेछ। तर त्यो भने पनि धेरै नै हो नि त। सो अलरेडी मसँग यो एउटा राम्रो हेलमेट छँदैछ, सो यही रेन्जको एउटा हेलमेट चाहिँ खोजिरहेको भएर सो त्यत्रो पैसा किन हाल्ने जस्तो लाग्यो क्या। सो दुइटा दुइटा त्यो यो पनि राम्रै हो नि त। सो बेसिकल्ली मैले योभन्दा अगाडि चाहिँ LS2 को लाउँथेँ कि त्यो 5,000 जतिको थियो, त्यो पनि दामी थियो हेलमेट है। सो अब मैले यसको खोलेको पनि छैन, कसरी खोल्छ यसलाई, यहाँनिरबाट यसरी खोल्दो रहेछ है। सो क्या ल है त, मैले फर्स्ट अनबक्सिङ भनौँ न। सो भित्रको चाहिँ मलाई अहिले नखोलौँ जस्तो लाग्यो होइन, सो भित्रको चाहिँ नखोलौँ जस्तो लाग्यो। सो यो मलाई अर्को एउटा राम्रो लागेको भनेको चाहिँ यो एउटा लक पनि हो, यो चाहिँ मेटलको छ, अनि यतापट्टि पनि मेटलैवाला फिनिसिङ छ, जताततै LS2 को ब्रान्डिङ देख्न सक्नुहुन्छ है, क्यामेरामा कत्तिको देखिरहेको छ। अनि यो भयो, अनि यहाँबाट चाहिँ यो चाहिँ यसरी मजाले लक हुन्छ। सो लकलाई खोल्नको लागि चाहिँ यहाँ LS2 को एउटा पुल भनेर चाहिँ एउटा यस्तो दिएको छ, अनि यसलाई चाहिँ यस्तो गर्यो, हल्का तान्यो भनेपछि यसरी खोल्छ। यो इजी पनि भयो अनि प्लस सजिलो पनि छ। सो यसले गर्दाखेरि चाहिँ हेलमेट अझ सेफर साइडमा जान्छ। सो म एकचोटि लगाएर पनि हेर्छु है, सो कस्तो देखिन्छ। सो लगाएर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। सो साइड लुक्स चाहिँ यस्तो भयो, यो वाला लाइनको पछाडिको देख्न सक्नुहुन्छ यस्तो छ। सो यो हेलमेट लाउँदाखेरि चाहिँ निधार देखिनुहुन्न भन्छ कि, सो यो अगाडिको निधार छ यसलाई चाहिँ यस्तो हुनुपर्छ भन्छ है। यो एडभेन्चर हेलमेट लाउँदाखेरि मलाई हिजो सिकाएको, मलाई पनि थाहा थिएन। सो यो भयो, कुसनिङहरू टाइट छ, मेरो गालाहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो परिरहेको छ। सो यही नै हो है त, मैले एउटा नयाँ हेलमेट किनेको, त्यही नै मैले त्यसलाई चाहिँ एउटा भिडियो बनाऊँ न भन्नेवाला लाइनमा चाहिँ मैले यो भिडियो बनाएको हो। सो हेलमेट चाहिँ यही नै हो। सो तपाईँहरूलाई कस्तो लाग्यो है त, कमेन्ट डाउन बिलो। बबाल छ यार, बब्बाल छ। सो अब अहिलेको लागि चाहिँ मसँग यो दुईवटा मात्र हेलमेट छ। सो मेरो LS2 को हेलमेट थियो, त्यो चाहिँ अहिले मसँग छैन है। सो यो दुईवटा हेलमेट भयो। सो अब मैले मोस्टली चाहिँ यही नै हेलमेट युज गरिरहेको हुन्छ धेरै जस्तो ठाउँमा। यही नै हो है। कस्तो लाग्यो हेलमेट, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो पुरानो हेलमेट यहीँ छ। So see you in the next video. Bye bye, take care.